सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज जुलाई 29 अर्थात् अन्तर्राष्ट्रिय बाघ दिवस। यसै बाघ दिवसको अवसर पारेर आज म तपाईलाई बाघ सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू लिएर प्रस्तुत भएको छु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। सुरुवातमा अन्तर्राष्ट्रिय बाघ दिवस बारे चर्चा गरौँ। यो दिवस चाहिँ हरेक वर्ष चाहिँ जुलाई 29 मा मनाइन्छ। यस वर्ष नारा चाहिँ तय गरिएको छैन। सन् 2010 मा अन्तर्राष्ट्रिय बाघ मञ्चले यो दिवस चाहिँ घोषणा गरिएको थियो र विशेष गरी विश्वका 12 देशमा बाघ पाइने गर्दछ। यसभन्दा अगाडि तपाईहरुले 13 देशमा बाघ पाइने गर्दछ भनेर पढ्नुभएको थियो होला र पछिल्लो समय चाहिँ कम्बोडियाबाट बाघ चाहिँ पूर्ण रूपमा लोप भइसकेको छ। त्यसकारण अब चाहिँ 12वटा देशमा बाघ पाइने गर्दछ। उक्त 12 देशको सम्बन्धमा पनि म पछि चर्चा गर्नेछु। यस दिवसको उद्देश्य सम्बन्धमा हेरौँ। यस दिवसको उद्देश्य भनेको चाहिँ बाघहरूको संरक्षण, तिनको अस्तित्वको सुरक्षा र मानिसहरूमा चाहिँ चेतना फैलाउनु हो। सन् 2010 मा रुसको चाहिँ सेन्ट पिटरबर्गमा आयोजित टाइगर समिटमा चाहिँ यो दिवस मनाउने निर्णय गरिएको थियो। त्यसो हो भने बाघको आवश्यकता किन पर्छ त, त्यस सम्बन्धमा सानो चर्चा गरौँ। बाघ केवल एउटा जनावर होइन, यो हाम्रो जैविक प्रणालीको सन्तुलन कायम राख्ने प्रमुख प्राणी पनि हो। वासस्थानको विनाश, शिकारीहरूद्वारा अवैध शिकार, वन क्षेत्रको अतिक्रमण जस्ता कारणले गर्दा विश्वमै बाघको सङ्ख्या चाहिँ घटिरहेको पाउन सकिन्छ। त्यसैगरी विश्व वन्यजन्तु कोषका अनुसार सन् 2025 यो पछिल्लो डाटा 25 सम्ममा चाहिँ विश्वमा चाहिँ बाघको सङ्ख्या 5357 पुगेको चाहिँ पाइन्छ। त्यसो हो भने नेपाल र बाघको सम्बन्धमा रहेर केही चर्चा गरौँ। नेपालमा सन् 2009 देखि चाहिँ बाघ गणना गर्न थालिएको छ र सन् 2022 मा चाहिँ चौथो पटक चौथो बाघ गणना गरिएको थियो। चौथो बाघ गणनाको तथ्याङ्क अनुसार हेर्ने हो भने चाहिँ हाल नेपालमा चाहिँ 355वटा बाघ रहेका छन् र नेपालले सन् 2022 सम्ममा चाहिँ बाघको सङ्ख्या दोब्बर गर्ने नीति लिएको थियो र सो उद्देश्य चाहिँ पुरा गरेको छ। त्यस्तै गरी कहाँ कति बाघ छन् भन्ने सम्बन्धमा थोरै चर्चा गरौँ। यो तथ्याङ्क चाहिँ चौथो बाघ गणना 2022 द्वारा लिएको तथ्याङ्क हो। नेपालमा चाहिँ 5वटा राष्ट्रिय निकुञ्जहरूमा चाहिँ बाघ पाइएको छ, जस अन्तर्गत चितवन राष्ट्रिय निकुञ्जमा सबैभन्दा धेरै बाघ रहेका छन्, जहाँ चाहिँ 128वटा बाघ रहेका छन्। त्यस्तै गरी दोस्रोमा बर्दिया राष्ट्रिय निकुञ्ज, जहाँ चाहिँ 125वटा बाघ रहेका छन्। त्यस्तै गरी पर्सा राष्ट्रिय निकुञ्ज, यहाँ 41वटा बाघ रहेका छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, जहाँ 36वटा बाघ रहेका छन् भने सबैभन्दा कम अर्थात् बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ 25वटा बाघ रहेका छन्। यी सबै गरेर चाहिँ नेपालमा कुल 355वटा बाघ रहेको पाउन सकिन्छ। त्यस्तै गरी चाहिँ कुन गणनामा कति बाघ थिए भन्ने सम्बन्धमा थोरै चर्चा गरौँ। पहिलो गणना जुन चाहिँ सन् 2009 मा गरिएको थियो, त्यसबेला चाहिँ नेपालमा 121वटा बाघ रहेका थिए। त्यस्तै गरी दोस्रो गणना जुन चाहिँ सन् 2013 मा गरिएको थियो, यसमा चाहिँ 198वटा बाघ पुगेका थिए। त्यस्तै गरी तेस्रो गणना यो चाहिँ सन् 2018 मा गरिएको थियो, जहाँ चाहिँ 235वटा बाघ पुगेका थिए भने पछिल्लो चौथो गणना जुन सन् 2022 मा गरिएको थियो, यहाँ चाहिँ कुल 355वटा बाघ पाइएका थिए। यसै गरी हरेक 4 वर्षमा गणना हुने यो बाघ चाहिँ अब सन् 2022 पछिको 4 वर्षमा पुनः पाँचौँ गणना गरिनेछ। मैले अघि पनि भनिसकेको थिएँ, जम्माजम्मी 12वटा देशमा चाहिँ बाघ पाइन्छ भनेर। अब हामी ती 12वटा देशमा चाहिँ कुन देशमा कतिवटा बाघ छन् भन्ने सम्बन्धमा थोरै चर्चा गरौँ। सबैभन्दा धेरै चाहिँ भारतमा बाघ पाइँदो रहेछ। यहाँ चाहिँ 3167वटा बाघ रहेका छन्। त्यस्तै गरी दोस्रोमा रुस, जहाँ 750वटा बाघ रहेका छन्। त्यस्तै गरी इन्डोनेसियामा 400वटा बाघ, नेपालमा 355वटा बाघ, थाइल्यान्डमा 198वटा बाघ, भुटानमा 151वटा बाघ, मलेसियामा 150वटा, बङ्गलादेशमा 146वटा, म्यानमारमा 22वटा, चीनमा 20वटा, भियतनाममा 5वटा र लाओसमा 2वटा गरी कुल 12वटा देशमा बाघ पाइने गर्दछ र कम्बोडियामा चाहिँ पूर्ण रूपमा यो देशबाट चाहिँ बाघ लोप भएको पाइन्छ। आज जुलाई 29 अर्थात् अन्तर्राष्ट्रिय बाघ दिवस। यही दिवसको अवसर पारेर आज हामीले बाघ सम्बन्धमा के जानकारीहरू चाहिँ प्राप्त गऱ्यौँ। पक्कै पनि यो जानकारीले तपाईँको तयारीलाई अझ मजबुत बनाउनेछ भन्ने आशा लिएको छु। भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यो विशेष भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।